बाख्रा लिएर आएको छु जङ्गलमा। भर्खर गएको को हो नि चिन्नुहुन्छ? बुङ्सी भन्नु, बुङ्सी कुन ठाउँ अरे? बुङ्सी हो। हामी कतिवटा नम्बर? 1। यसको नाम के हो गएको भर्खरको? अटो। अटो हो, थाहा रहेछ। के छ? ठिक छ भन्दा छ बाख्रा हेरिदिने। डेली बाख्रा हेर्छु जस्तो त लाग्दैन, तर कहिलेकाहीँ बाख्रा हेर्ने। दाइ आउनु न बस्न। हजुर कति वर्षको हुनु? थाहा छैन। हजुरले के काम गर्नुहुन्छ नि सर? हाँस्नुहुन्छ। कहाँ गएर आउनुभयो?
बल्ल बोनी भयो यार।
जान्छ क्या जान्छ, रोक्न।
है जान्न के पागल।
कति रोक्न न, जान्छ। हजुर डराउनुहुन्छ, जान्छ क्या। एकछिन नगएर रोकौँला। ओइ ओइ
आइफोन भन्दा धेरै भयो।
मजाक नान्न। हजुर भन्न, रोक्न रोक्न।
अब काटे
कति पढेर छोडेर अटो चलाउन लाग्नु भएको हजुरले? कति पढ्नुभयो हजुरले
म छोडेको 8 वर्ष भइसक्यो बाबु।
पढाइ? ठिक छ।
ए मेरो इन्टरभ्यू लिगे आऊ नानीहरू, तिमीहरू पनि आऊ के।
यति बिहान कति बजी अटो चलाउन सुरु गरे र?
8 बजे
8 बजे। यो टिकटक यो युट्युबमा जान्छ हेर्नुहोस् है साँझ।
खै नहाल्नु
हालिदिने भाइ। म बाख्रा हेर्दै थिएँ, कुकुर साला भाग्छ, बाख्रा लड्छ हेर। बाख्रा ए बाख्रा होइन, सिट छ नि त, काम लागेन। यति छिटो घर लग्ने भने गाली गर्छन् होइन। बाख्रा चर्छ भाँचिन्छ र यस्तो म घुमाइदिन्छु क्या, भिडियो गर्दै घुमाइदिँदै हो क्या। ओ ए हामीले बाख्रालाई सेपी भनेर सेपीको झाल दिन, बाख्राले मस्त खाइरहेको। आमा जेन्जी भयो देश।
स्वाला काङ्ग्रेस होस्, स्वाला एमाले होस्,
त्यो नभन्नु न त्यस्तो।
काङ्ग्रेस होइन के वीरभत्ता।
अब फागुन 21 गते चुनाव हुँदैछ आमा, केमा भोट हाल्ने?
मलाई जसले वृद्ध भत्ता दिन्छ त्यसैलाई हाल्छु।
अब त सरकारले अब दिइरहेको छ नि यहाँ, अब कट त गर्दैन होला नि त। तर अब त्यही एमाले बनाएको सुरुमा नियम एमाले हालिदिने भोट अनि हजुरले
हामीले जसले जसको खाछौँ त्यसलाई दिने हो, यस्तो दासालाई के दिने?
जेन्जीलाई दिनुहुन्न भोट?
त्यो जन्जी मैले चिनेको छैन।
अच्छा, जो अहिले सरकार ढालो 12 घन्टाभित्रमा
होला
केपी ओलीको सरकार ठाउँको ठाउँ ढालेर सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ भने हजुरलाई थाहा किन महिला प्रधानमन्त्री?
बुढेसकालमा घिउ खाने 6 महिनाको हो सुशीला
हजुर चिन्नुभयो सुशीलालाई?
कार्की भने त हामी माइजू
मेरो माइजू भन्नुहुन्छ अहिले।
हो त।
भाडा मात्रै हो भाइ।
कसले मानिदिन्छ त?
अनि बुहारी छोराहरू पाएको के हो र?
बुहारीको बुहारीको काम छ, नातिको नातिको काम छ, छोराको छोरो काम छ।
जिन्दगी यस्तै रहेछ अब।
मलाई त राम्रै छ।
हजुर ल अब
जेन्जी को र?
जेन्जी को हो र? जो अहिले देशमा सरकार हालो नि 13 वर्षदेखि 27 वर्षसम्मको बिचलाई जेन्जी भनिन्छ।
त्यो मुन्जे कस्तो रहेछ चिनी छैन मैले।
त्यो मान्छे भनेको अब हामी जस्तै सबै जनताका छोराछोरी भए त्यही हो। अब अहिले लिडर अहिले निक्लिएको छैनन्। अब देशमा के हुँदैछ थाहा छैन।
हामीलाई त जसले राम्रो गर्यो त्यही राम्रो।
अब गाजा बन्न पनि सक्छ, अफगानिस्तान बन्न पनि सक्छ, लन्डन अमेरिका, अब कसैले नसोचेको देश बन्न पनि सक्छ, अब जे बन्न पनि सक्छ।
हो हो हो,
बुझ्नौ नि? गाह्रो छ अब देशमा अब जिउन।
गर्लान् त के अरे नेताहरूले।
नेताहरूले गर्लान् भोट। अब राम्रो मान्छेलाई, पढे लेखेको मान्छेलाई, जसमा क्षमता आँट शक्ति हुन्छ त्यस्तो मान्छेलाई भोट हाल्नु पर्यो क्या। हजुरले अब हजुर जस्तो मान्छेलाई, बुढापाका मान्छेलाई हालेर हुन्छ र आमा भन्नु त ल।
हो के अरे के जान त।
हजुर ल आमा बस्नु, म बाख्रा लिएर गएँ ल, म फेरि आउँदै गर्छु पछि।
ल ल
ल आमा नरिसाउन ल।
ल, हुन्छ हुन्छ हुन्छ।
युट्युबतिर यो भिडियो युट्युबतिर हाल्दा कसै हजुरलाई असर पर्छ कि नै नि आमा?
मलाई के रिसाउने हो के, मलाई थाहा छैन।
थाहा छैन।
यस्ता भिडियो सिडियो मैले जान्दिनँ। यस्ता भिडियो गराउने नि मैले मुद्दा दिने।
मुद्दा ल ठिक छ आमा, मुद्दा कहाँ गएर दिनुहुन्छ नि आमा?
तौलिया।
तौलिया। ल ठिक छ आमा, बाई बाई।
ल बाई टाटा।
टाटा गरिदिनु न।
नाइ छुँदै नै गरिन्छु म त।
ल ल बाई बाई।
ल बाई बाई।
धेरै धेरै माया छ आमा हजुरलाई।
ल ल।
यो बाख्रा फेरि आमा यस्तो छ क्या, चोर्न आइरहेको छ हेर्नु न फेरि यो घाँस। छे भाग, यो घाँस चोर्न आइरहेको, खाना तिम्रो आमा।
लोकाचार
छे भाग।
मैले झन् त्यति भने झन् दिएको, मेरो बाख्राले के खान्छ अन्त?
हजुर हजुर, तपाईँको बाख्रा त छैन नि, तपाईँको बुहारीका बाख्रा हुन्, छोराका बाख्रा।
म भए त मेरो छोरा हुन्, मेरै बुहारी, मेरै नाति, मेरै नातिनी, मेरै
हजुर यो घर बुढेसकालमा उयो गरेर खानु न हजुर, यहीँ सुते पनि बिहान बेलुका एक्सर्साइज गर्नु, हल्का बिहान उठेर बुङ्ची गाउँ चार्नु, डुल्नु घुम्नु, हजुरको स्वास्थ्य राम्रो बन्छ। खाना खान उही बुहारीको हातको खाना जानु, छोराको हातको नातिनासँग बसेर खानु, हजुर यहाँ सुत्न आउनु न।
बुहारी जान्छ घर घर भोक लाग्यो भने जे भन्यो त्यो छ मलाई पुग्छ।
हजुर ल ठिक छ आमा, ल bye bye
Bye bye tata.
Tata.
तेरो लाटा
हाम्रो बाला बाख्रा यता चोर्न जान्छ आमा। यो इपी लिपि खाना तिम्रो आमा।
लात्ताले खान्छु ला।
लात्ताले हाँदुला हान्नुहुन्छ आमाले, हँसाउनुहुन्छ क्या होइन, लात्ताले खाएर खानुहुन्छ, गाली गर्नुहुन्छ आमाले त फेरि। आमा यो उफले खाना के भन्छ, अमिलो।
हेर त तिम्रो ठुलो खान्छ,
तिम्रो अन्त ठुला खाना मस्त जोक हानिदिन्छ नि आमाले। आमा पछि आउँछु ल। वा भाइ हजुर।
दुईटा हातले पनि तान्न सक्दैनौ यो अमिला नि, दुईटा हातले तान्न सक्दैनौ।
अँ ल कहिले कति महिना पछि फल्छ
हिसाब गर्दै जाऊ।
कति भन्नु न हजुरले। अनि मिठो हानिदिनु अघि कुराकानी लगाएको होइन।